रोजगार ट्रेनिङको लागि यहाँ अब फर्म चाहिँ सिधेछ, नाम टिपाउने रजिस्टर गर्ने काम चाहिँ यहाँ भइराखेको छ है त। सबैलाई welcome छ आजको भिडियोमा। आजको भिडियो चाहिँ यो काठमाडौँ टुँडिखेलको हुनेवाला छ। आज म यस्तो ठाउँमा आइपुगेको छु। यहाँको सबै कुरा चाहिँ म यहाँलाई देखाउनेछु। यहाँनिर एकदमै खतरा झकास मेला लागिरहेको छ। यो मेलामा के के रहेछ त? रोजगारी र आय वृद्धि समृद्धि काठमाडौँ समृद्धि सिप मेला 2081 भनेर लेखेको छ। यहाँको सबै कुरा चाहिँ म अब देखाउनेछु है त। ल, अहिले म चाहिँ ठ्याक्कै यो काठमाडौँको मुटु भन्छन् यो ठाउँमा आइसकेको छु। यो टुँडिखेलमा चाहिँ यो रोजगारी र आय वृद्धि काठमाडौँ समृद्धि सिप मेला 2081 भन्ने एउटा मेला चलिरहेको रहेछ। अब के रहेछ, कसो रहेछ, के के छ त्यहाँभित्र, त्यो कुरा त अब त्यहाँभित्र पसिसकेपछि मात्रै देख्ने कुरा हो। मलाई पनि थाहा छैन। अब बाहिरबाट म चाहिँ यसरी हेर्दैछु। अब त्यहाँभित्र के के छ, कसो छ, त्यो सबै कुरा चाहिँ अब म त्यहाँ गइसकेपछि यहाँलाई म देखाउने नै छु। यहाँनिर धेरै मानिसहरू आउने जाने भइरहेको छ। पक्कै पनि यहाँभित्र केही न केही होला, त्यही भएर मलाई पनि जाउँ जाउँ लागेको छ। त्यही भएर पनि मानिसहरू यहाँ आउने जाने गरिराखेको पक्कै पनि हुनुपर्छ है त। शीर्षकमा पनि त्यस्तै छ, रोजगारी र आय वृद्धि काठमाडौँ समृद्धि सिप मेला 2081 भनेर है त। ल, अब त्यहाँभित्र गएर चाहिँ म सबै कुरा चाहिँ देखाउनेछु, मसँगै रहनु होला। ल, म चाहिँ यहाँ गेटबाट छिर्दैछु है त। ल है, रोजगारी मेलाभित्र चाहिँ पुरै यस्तो फर्म, बेरोजगारहरूले यहाँ रोजगार भर्नको लागि सट्ट यसरी फर्म भर्नुपर्ने रहेछ है त। मान्छे त कति हो गाँठे। यहाँ इलेक्ट्रिक गाडीहरू पनि सिकाइने रहेछ
ए हजुर, अनि ती अगाडिका डाइनामो के
यिनीहरू अगाडिको आइपी क्लस्टर भन्छ, हाम्रो गाडीको अगाडि चाहिँ ड्यासबोर्ड अथवा आइपी क्लस्टर भन्छ। हाम्रो डिस्प्ले के भइरहेछ, स्पिड, अब ब्याट्रीको कति पर्सेन्ट ब्याट्री छ, कति कभर भयो भन्ने कुराहरू चाहिँ
अब यो त सबै कति धेरै पार्ट पूर्जा छ यहाँ त होइन, सबै व्याख्या गरेर साध्य।
धेरै
है त। यो बालेनको कमाल, उसको अब बालेनले गरेको कमालको एरियामा चाहिँ घुमिरहेको छु। यहाँनिर विभिन्न रोजगार दिनको निम्ति यहाँ तालिम दिनको लागि चाहिँ यहाँ फर्महरू खुलेको रहेछ है त भेटाएँ। अब यतापट्टि पनि म जाँदैछु, यतापट्टि पनि के के रहेछ त त्यो कुरा पनि अब यसो हेर्नु नै पर्यो। ल, सुरु चाहिँ भोलिबाटै हुने रहेछ। यहाँ फर्म चाहिँ मैले पनि भरिसकेँ। अब ल है, यहाँ चाहिँ भोलि अब स्वरोजगार तालिम दिनको निम्ति यो महानगरको आयोजनामा गरेको ठाउँहरू हो। अब यस्तो दामी गरी यहाँ ठाउँहरू बनाइसकेको छ। अब तालिम चाहिँ भोलिबाट सुरु हुने रे एक महिनाको लागि है त। अब कुन कुन तालिम सिक्ने, के के सिक्ने भन्ने कुरा चाहिँ यहीँ रहेछ। अब अनलाइनबाट पनि भर्नुपर्ने रे, तर मैले चाहिँ भरिनँ, यहाँ भेटाइहाल्यो, ठ्याक्कै भरि पनि हालियो है त गाइसहरू। ल, यो पनि तालिम दिने ठाउँ हो के गर्ने ठाउँ हो? यतातिर पनि यसो हेरौँ न। ए ल, यहाँभित्र चाहिँ ए मन्त्री सन्त्री आउने होला यहाँ। ल, यहाँ मान्छे चाहिँ कोही पनि छैन। अब एकछिन उद्घाटन हुने होला, के उद्घाटन भइसक्यो कि थाहा छैन। जे होस्, बस्नको लागि चाहिँ कैदाको ठाउँ रहेछ है त। ल है, यो कैदाको ठाउँमा म पनि बसेँ। अब मलाई यहाँ यताउता हिँड्दा कुद्दाखेरि थकाइ लाग्यो, त्यही भएर चाहिँ म पनि यहाँ बसिसकेको छु। अब भोलिबाट चाहिँ यहाँ ट्रेनिङ हुनेवाला छ है। त्यहाँ विभिन्न कुराहरू चाहिँ यहाँ सिकाउने छ, बाइक बनाउने, अनि के भन्छ यो इलेक्ट्रिक भेहिकल, अनि डिजिटल मार्केटिङ थुप्रो रहेछ, डिजाइन विभिन्न कुराहरू रहेछन्। मैले पनि यसो के रहेछ भने पछि आएको त त्यस्तो रहेछ। मैले पनि फर्म चाहिँ भर्न पाइनँ, रजिस्टर चाहिँ गरिराखेको छु। अब मौका भेट्यो भने चाहिँ पक्कै पनि त्यो चाहिँ लिनै पर्ला है त गाइसहरू। आजको भिडियो चाहिँ पक्कै पनि धेरैजनाको लागि एकदमै महत्त्वपूर्ण हुनसक्छ है त। हेर्दै जानु होला। अझै त्यतातिर म के के रहेछ त्यो सबै कुरा चाहिँ देखाउने नै छु। ल है, रोजगार ट्रेनिङको लागि यहाँ अब फर्म चाहिँ सिधेछ, नाम टिपाउने रजिस्टर गर्ने काम चाहिँ यहाँ भइराखेको छ है त। यसमध्ये म पनि हो, मैले पनि अब फर्म चाहिँ भोलि मात्रै भर्ने हो, नाम चाहिँ टिपाएको छु ल है त। आजको भिडियो भनेको चाहिँ यस्तै छ। अब यतातिर पनि के के रहेछ त त्यो पनि यहाँ एकदमै अब सबै बेरोजगार नै त होला नि। यहाँभित्र चाहिँ के रहेछ त?
ल है, यहाँ यसरी अब रोजगारको फर्म, रोजगार नभनौँ तालिमको फर्म यसरी हुँदैछ। रोजगार र आय वृद्धि काठमाडौँ समृद्धि सिप मेला 2081 म पनि मैले हेरिसकेँ। अब सकेसम्मको सबै कुरा चाहिँ मैले देखाएकै छु। अब तपाईँलाई कस्तो लाग्यो त्यो भन्न भने चाहिँ नबिर्सिनु होला है त। ल, यहाँभित्रको यो सबै कुरा पनि मैले तपाईँलाई देखाइसकेँ। यो रोजगारी र अन्य समृद्धि काठमाडौँ समृद्धि सिप मेला 2081 भित्र पनि म गएँ। अनि यहाँभित्रको मेलाको सबै कुरा चाहिँ मैले जाने जति मैले भ्याए जतिको कुरा चाहिँ मैले देखाएको छु। अब तपाईँलाई कस्तो लाग्छ, तपाईँलाई जस्तो लाग्छ त्यस्तै भन्न भने नबिर्सिनु होला। तपाईँहरू पनि यहाँ आएर अब सिपमूलक कुराहरू तपाईँ सिप सिक्न चाहन्छ भनेदेखि अब यो बालेनले को कमाल हो यो। यो चाहिँ एकदमै राम्रो छ, मलाई चाहिँ निकै मन पर्यो है। यो कुरा चाहिँ अब सबै महानगरपालिकाले गर्नुपर्छ। यो बालेनले चाहिँ नयाँ काम पक्कै पनि सुरु गर्यो। योभन्दा अगाडि गरेको थियो तिनीहरू के भन्छ मेयरहरूले, मलाई थाहा भएन। यो बात चाहिँ मैले भेटेँ, यो राम्रो लाग्यो। अब यसरी नै हाम्रो देशको विकास गर्नको लागि चाहिँ पक्कै पनि सबै नेताहरू लाग्नुपर्छ। ल है त, आजको भिडियो तपाईँलाई कस्तो लाग्यो, तपाईँलाई जस्तो लाग्यो त्यस्तै भन्न भने चाहिँ नबिर्सिनु होला। धन्यवाद।